सानोको गाला साथीहरू, ऊ चाहिँ गोरो छ नि त, त्यही भएर त उसको गाला त कति रातो हुन्छ। फोटो खिच्ने सानो? नखिच्ने फोटो।
मेहनत गरेपछि फल्ने रहेछ नि त, होइन?
ढोक्ल्याक उता ढोक्ल्याक।
उठा उठा।
अब चाहिँ बुढा चाहिँ अरे जित ल लक्ष्मीले हाले नै हाम्रो घरको रुख चाहिँ बराबर।
मम्मालाई सघाउने पनि भइसक्यो। लोड खतरा खतरा।
राम्रोसँग जानु ल। यति राम्रो आलु छ तर सबै किराले भ्याइदिन्छ। के काम भयो यो? हेलो गाइस, नमस्ते। च्यानल सम्पूर्णमा आयो बदर सन्चै हुन्छ होला। म फेरि पनि आइसकेको छु सागर सिस्ला भ्लग लिएर। हजुरहरूमा डेली भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म आएको छु हाम्रो करेसा बारीमा। हजुरले देख्न सक्नुहुनेछ अर्ग्यानिक करेसा बारी। अर्ग्यानिक करेसा बारीको आज म चाहिँ खन्नेवाला छु आलु साथीहरू। अब आलुलाई चाहिँ टक्क लगाएर देखाउनुहोस् बुढा यता। आलु चाहिँ यतातिर सुकिसकेको छ, कोही कोही सुकेको छ, कोही चाहिँ सुकेको छैन। अब चाहिँ यो आलु यति नै हो साथीहरू, फल लाग्ने चिज लगाइहाल्यो। यो चाहिँ असोजमा रोपेको आलु हो साथीहरू। अब चाहिँ मैले यो आलु सबै फालेर फेरि यसमा मैले प्याज रोप्दैछु। त्यही भएर चाहिँ अब फटाफट आलु खन्नतर्फ लाग्नेछु म। के कस्तो फलेको छ सबैजनाले हेर्नु होला है त। यो कुटिया उखल्ने क्या खन।
उता छेउबाट खन न। ल।
ल सानोले ल उखल्ने ल समात यहाँ, समात यहाँ, समात यहाँ, समात न यहाँ, यहाँ के यहाँ। सानोले र मैले चाहिँ यहाँ हामीले आलु खन्ने उद्घाटन गर्दैछौँ। ए हाम्रो आलु चाहिँ यतिको फलेको रहेछ साथीहरू। अब चाहिँ हामीले खनेपछि थाहा हुन्छ, देख्न सक्नुहुन्छ हजुरले यहाँ किराले चाहिँ यसरी खाइदिइसकेको छ। अब त्यही भएर चाहिँ यो आलुलाई छिटो छिटो खन्नुपर्ने हुन्छ, नत्र भने यो किराले सब भ्याइदिन्छ। हेर्नु त यति राम्रो आलु छ तर सबै किराले भ्याइदिन्छ। के काम भयो यो? यो सबै खाइदिन लागिसकेको छ कि यो किराले।
खन खन खन।
के हुन्छ है सब किरा। ऊ यो पनि खायो, यत्रो फलेर के गर्नु, सबै किराले खाइदिन्छ। ऊ त्यो लिएर आऊ सानो। के फाइदा यस्तो
सानैमा खाएको त्यो किरा,
सबै किरा खायो। ऊ त्यो ल्याऊ सानो, जाऊ ऊ त्यो राख।
सानैमा खाएको त्यो किराले। ए लोटो उठा उठा उठा।
ल्याऊ।
ए अरे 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 डल्ला है। यति काम गर्नु चाहिँ मेरो छोरी भइसक्यो। अरे अरे मम्मालाई सघाउने पनि भइसक्यो। लोट्छ उठ्छ हिँड्छ ऊ। ल
यता ढोक्ल्याक उता ढोक्ल्याक।
उठा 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 उठा।
चप्पल फुटिसक्यो पनि यसले यो पुऱ्याउन छोडेको छैन। Thank you.
Welcome भन, welcome भन छोरी। किन लोटेको र, उठा। यसरी लोट्छन्। ठुलो कोदालोले खन जिम्सी।
ठुलो कोदालो भए पो खन्ने
म खनिदिउँ?
हुन्छ।
तिमी निकाल, म खन्छु यार बरु। ल समात्यो। ल ल म सम्म लिएर आउँछु।
ठुलो कोदालो लिएर आउनु न।
ल
अब चाहिँ मेरो बुढाले म फरफराएर खनिदिन्छु भन्दै हुनुहुन्छ। हाम्रो चाहिँ बिउ चाहिँ यो भर्री बिउ लागेको हो। हामीले चाहिँ 6 किलो लगाएको थियौँ। अब चाहिँ कति किलो आउँछ थाहा छैन है त। हाम्रो आलु चाहिँ त्यति धेरै छैन, यहाँदेखि त्यही सब मात्रै हो। अब हेरौँ कति आउँदो रहेछ। फालेको सानोले त्यो खन नि त तिमीले यता यता यहाँ यहाँ खन, यहाँ सानोले यहाँ खन्न रेडी गर्दैछ। ला त्यहाँ खनेको है पागल, मैले काटिन्छ हो फरुवाले, त्यही भएर मैले भनेको कुटुले खन्ने भनेर। जरामा भक्क भक्क बनाए मात्रै हो कि नत्र त काटिन्छ।
कहिले खन्यौ तिमीले यहाँ?
सुकिसक्यो जरा। ओ
कहिले खन्यौ यहाँ?
हाम्रो आलु चाहिँ यतिको चाहिँ फलेको रहेछ है साथीहरू। एउटा बोटामा चाहिँ यतिको चाहिँ फलेकै हो, नफलेको होइन। बुढा आलु कतिको फलेको रहेछ त, खन्न मजा आयो नि। कतिको फलेछ?
दामी।
फले आलु।
लगाएको त खन्न त मजा आउने रहेछ यार। देखो आलु ठुल्ठुलो भएर रहेछ नि होइन? हेर त। ओइ है, यसरी फल्यो भने त मजै आउँछ होइन?
यस्तो फले त मनै खुसी हुन्छ न।
हो त, दामी मजाको।
अनि दुःख गरेपछि त अनि निस्किन्छ त, दुःख गर्नु पर्यो नि। अब
मेहनतको फल मिठो हुन्छ भन्थे साथीहरू, होइन कि क्या हो? दुईटा ड्याङमा त भरिन ल त हाम्रो आलु।
यो त कत्रो बोलेर
दामी कत्रो ठुलो।
ए यता पनि कोठामै। ए आलु त राम्रै फलेछ कि जे होस्।
किन सानो सानो आलुहरू ठुलो।
ब्याजदेखि ब्याज उठ्ला जस्तो छ है ब्याज।
हट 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 हट। त्यो खन्ने त्यो कोदालो त्यो
ओ
मैले फुचुक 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 गरेर सब आलु जति सबै त्यहीँ पुरिन्छ। यहीँ पनि होला कति आलु।
खै एउटा ओखल्नु त बुढा, बुढाले ओखल्दा कतिको परेछ।
3 लाख है धन्न। हामीले रोपेको आलु यो, फलेको आलु यो। हेर छोरी कसरी निक्लेको आलु हेर त, हेर त आलु।
यसो त सब पुरिन्छ पागल। त्यहाँ राख्नु न पछाडि। यहाँ पुर्यो।
कोट्याएर हिँडिहाल्छु। खै छोरी,
यो सानो आलु पनि नछोड्ने गरी के, यस्तो सानो देखाउ त, देखाउ त। आलु यति सानो आलु होला, खै कत्रो छ के, यत्रो आलु पनि नछोड्ने अरे, लोभी भएछ। ऊ यता छ सिमसेबाट खुट्टा।
खै
माछा मारेको मारे मारेको मारै छ त तिमीले त। माछा मारेको मारे मारेको मारे।
मारेको मारे मारेको मारे भनेको त्यस्तो my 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 गरेको त के। कहाँ हो आलु टिप्न आएको छोरी? हो बाबालाई सघाउनु हो। ल है म खन्छु तिमी टिप्ने है।
ल टिप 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 tip.
यता टिप, यता यता यता।
पहिला हामीले यस्तै गर्थ्यौँ, बुवाले खन्दैन नि हामीले टिप्ने, बुवाले खन्दैन हामीले टिप्ने।
ल राख ल।
ओहो बाबा छोरीको माया हेर न, बाबाले खन्ने छोरीले फेरि राख्ने। ऊ एउटा आलु
ताली बजाएको छोरीले आलु पाएर ताली बजाएको छोरीले।
यो भक्कु उम्कियो थियो कि
हेर त यहाँ छ क्या त,
फलेर रहेछ त उम्कियो।
हेर त। त्यही भएर पनि खट्ट फुटेर रहेछ नि।
सपनै हुने भयो मुटु तपाईँको घर आउन सपनै हुने भयो।
सानो चलो छोरी यता त्यो मार्ने होइन यता उता।
नगर त्यो त्यहीमै ढल्ने खेल्ने गरेको थियो अस्ति नै। यो चाहिँ यता हेर त, प्याजको बिउ राखेको उता छोरी ढल्ने खेल्ने गरेछ त्यसो होइन। नगर सानो।
यहाँ छोरी यहाँ
या हो साथीहरू, हाम्रो चाहिँ फाइनल्ली बिउ चाहिँ भयो है। अब हेरौँ ब्याज कति आउँछ, फाइदा कति भयो है हामीलाई। यति चाहिँ हामीले पहिले रोपेको थियौँ, अब यसलाई चाहिँ थैलोमा राख्दैछौँ। अनि कति हुन्छ त्यो चाहिँ मजाले हिसाब गर्न सकिन्छ नि त। त्यही भएर कतिको फाइदा भएछ यति धेरै दुःख गरेको सार भनेर चाहिँ हामीले यसो गरेको। यो भयो, यति भयो हाम्रो बोरामा यति भएको छ।
हुन्छ।
अनि यतातिर अरू पनि छ, यहाँ चाहिँ राख्दै हुन्छ।
थापा छोरी थापा, अलिक टाढाबाट गर न, अलिक टाढाबाट गर नि भिडियो, अलिक टाढाबाट के नानी पनि देखिने गरी।
थापा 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 देखेछ ल, थापा थापा थापा। ए हामीलाई चाहिँ यति भएछ है साथीहरू आलु।
यति पो छोरी, यति पो यहाँ हाल, त्यहाँ राख जाऊ, उ टिपेर राख, त्यो आएर पलटमा हाल है।
अब चाहिँ यतातिर यति चाहिँ खन्यौँ हामीले। अब यतातिर खन्ने चाहिँ अझै जारी नै छ, खन्दैछौँ अब। गयो गएन, भुइँमा गयो। अब नागर यसरी, त्यसरी नै हातले नै नागर के, हातले नै नागर।
ओहो, बाटोमा बाटामा हालेर नगर्ने गरी के। ल ल ल ल ल ल सानोले यहाँ ल लक्ष्मीले हाले नै, हाम्रो घरको लक्ष्मीले होइन। जाऊ उहाँबाट लिएर आऊ अरू जाऊ। भोजै काम गर्दै लोड्दै बोक्नु सकेन बाटा। आलु भएको ठाउँमा जाँदैछ, बोक्नै सकेको छैन।
खतरा।
यहाँ हो मेरो बुढाको त खुसी खुसीमै छैन साथीहरू, आलु फलेको देखेर।
मेहनत गरेपछि फल्ने रहेछ नि त होइन?
मेहनत गर्नु पर्यो के। यता सानोले माछा मारेको मारेछ, तिनवटा तिनवटा आलु ल्याउँदै बोरामा हाल्दै गरेछ हाम्रो सानोले फेरि।
खतरा खतरा।
हजुर ल ल ल ल ल ल ल ल यसरी हाल हाल ल भयो।
सहायता माग्छ अझै
आज आलु चाहिँ यति धेरै छ, बुढाले चुज गर्नुभएको छ दुईवटा। अब चाहिँ बुढाले ओखल्दै हुँदैछ। अब कति हुन्छ त ल, 1 2 3। बुढाले ओखल्नु त यति पऱ्यो साथीहरू, सबै खसेछ भुइँमै।
यहीँ बस्यो नि, यहीँ तलै झऱ्यो।
ल है साथीहरू, आलुको रुख चाहिँ बराबर।
जरा हो त्यो।
साथीहरू आलु चाहिँ यत्रो यत्रो रहेछ है, मभन्दा अलिकति सानो साथीहरू। अब चाहिँ मैले आलुको बोट उखाल्दैछु, कति रहेछ है। ल सबै त्यही झऱ्यो, सबै त्यही झऱ्यो साथीहरू, जराबारी छुटेर।
तलै छुट्दैन त अनि माथि त्यो पातलो लहरा आउँछ र।
ल है साथीहरू, हाम्रो चाहिँ आधी जतिमा चाहिँ एक बोरा आलु आइसकेको छ।
ल साथीहरू यति आलु आयो हाम्रो, अब चाहिँ सुकाउनु पऱ्यो लगाएर।
यति आलु आयो है। अब चाहिँ बुढा चाहिँ अरू जिता, अब चाहिँ बुढा सुकाउन जाँदै हुन्छ, राम्रोसँग जानु ल। माथि सुकाएको छ त्यसमा सुकाउनु है।
ल
फेरि भरिसकेको छ, अब हामी फेरि यसमा खनाउँदैछौँ। अब चाहिँ हाम्रो यति खन्नलाई बचेको छ। यतातिर चाहिँ सबै हामीले खनिसकेको छौँ। सानोले के गरेको? हेलो भनिदियो। मेरो सानोको गाला साथीहरू, ऊ चाहिँ गोरो छ नि त, त्यही भएर त उसको गाला त कति रातो हुन्छ। फोटो खिच्ने सानो? नखिच्ने फोटो? नखिच्ने अहिले उसको फोटो चाहिँ। आलु खनेर अब भ्याइन आँटेको छ। अब लास्टमा चाहिँ दुईवटा बुटा मात्रै छ है। अब चाहिँ हाम्रो भ्याइसक्यो आलु, अझै खन्न मन लाग्यो तर के गर्नु, भ्याइयो भ्याइयो, खन्न मन लागेर के गर्ने हो र।
खन्नु मन लाग्छ नभएपछि।
अब लास्ट बुटामा हेरौँ है साथीहरू कति रहेछ भनेर। लास्ट बुटामा हेरौँ अब। ल लास्ट बुटामा त सानो सानो छ क्या हो साथीहरू। ल लास्ट बुटा है यो चाहिँ, हेरौँ लास्ट बुटामा कति रहेछ।
वाह दामी।
ओ my God, last बुटामा त खतरा रहेछ त हो न। ए बुढा ह्याप्पी हुनुहुन्छ बुढा त।
यो बुटा मर्दाखेरि अझै ठुल्ठुलो हुन्थ्यो, बुटै मऱ्यो होइन, त्यसै हरियोमा खन्दा
अँ के नि,
घाटो भयो घाटो।
अँ के त्यही त
भनेको सुन्दैन।
आलु हो, कोही बात नै। प्याज छिटो छिटो प्याज रोप्ने हो कि पागल। अब पछि माघको लास्ट लास्टमा लगा, माघको बिचमा ला प्याज हुन्न। आजभोलि अब लगाइदियो भने दामी प्याज हुन्छ माघ महिना। कोही कोही त्यस्तो नत्र पनि त खन्ने भइसकेछ। यो चाहिँ फुच्ची फुच्चे आलु भ्याइयो आलु फाइनली। फुच्चे आलु चाहिँ जुन पुर्ति ल फाइनली भ्याइयो है भ्याइयो।
बन्दाकोपी त
छैन बन्दाकोपीको फेरि हालत यस्तो नाजुक छ यता। हो त्यहाँ एउटा आलु खस्यो फेरि अर्को पनि बास्केटमा हाल्दैछौँ थैलोमा।
भाँचियो टोक्री त।
ला ल, हाम्रो आलु चाहिँ फाइनली भएको छ, एक बोरा पुरै अनि आधा। अब चाहिँ बुढाले लगेर हिँड्दै हुनुहुन्छ हाम्रो आलुलाई। ओह, पसिना आएर कि बुढालाई त।
माथि खनाउन आऊ।
ल। फाइनल्ली हाम्रो आलु चाहिँ यति भएको छ, यति भएको छ। कोही चाहिँ सानो सानो छ, कोही चाहिँ यस्तो ठुलो ठुलो छ। यसलाई चाहिँ मैले छतमा ल्याएर फ्याँकिदिएको छु। अब यसलाई चाहिँ मजाले घाममा सुकाउनु पर्ने हुन्छ। आलु ठिकै भएको रहेछ साथी हो, त्यति लो पनि भएन, त्यति हाई पनि भएन। हामीले चाहिँ 5 किलो लगाएको थियो आलु चाहिँ, जे होस् 10 किलो जति चाहिँ आयो। हामी चाहिँ यति भए पनि धेरै खुसी छौँ, किनभने हामी चाहिँ यति भए पनि 4-5 महिना चलिहाल्छ। त्यही भएर चाहिँ हामी एकदम खुसी छौँ। उनीहरूले आफ्नै अर्ग्यानिकको खेती गर्नुहोला, आफ्नो करेसाबारीमा करेसाबारी छ भने चाहिँ नछोड्नु होला, खेतीपाती चाहिँ गर्नुहोला। अर्ग्यानिक पनि खान पाइयो, आफूले फलाएको आफूले खाँदा चाहिँ एकदम खुसी पनि त मिल्छ। त्यही भएर चाहिँ सबैजनाले करेसाबारी छ भने सब्जीहरू लगाउने बानी बसाउनु होला। म चाहिँ अब भेट्नेछु यस्तै छोटो छोटो मिनी भ्लगमा। अहिलेसम्म हेरिदिनु भयो सबैजना धेरै धेरै धन्यवाद। अब चाहिँ म छुट्टिन चाहन्छु। Tata, bye bye everyone.